गत फागुन 20 गते सरकारले 2 वर्षभित्र काठमाडौँबाट 20 वर्ष पुराना सबै गाडी हटाउने निर्णय गरेको भए पनि अहिलेसम्म विस्थापित सवारीको संख्या अत्यन्तै न्यून छन्। सरकारले निर्णय गरे पनि कार्यान्वयनमा व्यवसायीले असहयोग गरेपछि समस्या परेको हो। काठमाडौँ उपत्यकामा अहिले 20 वर्षभन्दा पहिले दर्ता भएका सवारी साधनको संख्या कति छ भन्नेसम्म यकिन विवरण कतै छैन। जे जति सवारी साधन नियमित सड़कमा निस्कने गरेका छन् ती थोत्रा सवारी साधनमा गुन्द्रुक खाँदे जस्तो कोचिएर यात्रा गर्नुको विकल्प सर्वसाधारणसँग छैन। सरकारले निर्णय गरे पनि त्यस्ता मापदण्ड बाहिरका सवारी साधन हटाउन न सरकार गम्भीर छ न व्यवसायीले नै सहयोगी भूमिका खेलेका छन्। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाभित्र 20 वर्ष पुराना करिब 2500 सवारी साधन नवीकरण भइरहेका छन्, जसमा विभागले अहिलेसम्म एक वर्षको अवधिमा जम्मा 30वटा सवारी साधन जफत गरेको छ। 60वटा सवारी साधनको दर्ता खारेज भएका छन्। बाँकी 2410 सवारी साधन मध्ये अधिकांश सड़कमा निस्कन्छन्।
उपत्यकामा 2500 छन्, 30वटा जति हामीले जफत गर्यौं, 60वटा जति चाहिँ स्क्रैप गर्न स्वतःस्फूर्त ल्याउनु भयो। सडकमा कुदेका छैनन्, टुक्क हुनुहोस् त्यसमा। सडकमा कुदेकालाई हामीले सिज गरेर ल्याएका छौँ। उदाहरणको लागि हाम्रै विभागमा देख्नुहुन्छ दुई चारवटा गाडी।
यस्ता सवारी साधनका कागजपत्र राम्रोसँग चेक जाँच गर्ने प्रणाली विकास नहुँदा कार्यान्वयनमा समस्या परेको हो। तर विभागका अधिकारीहरू भन्छन् यो एउटा प्रक्रिया हो र बिस्तारै पूर्ण रूपमा कार्यान्वयनमा आउँछ।
गएको फागुन 20 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका सार्वजनिक सवारी साधनहरू ट्याक्सी बाहेकलाई स्क्रैप गर्ने गभर्मेन्टले नीतिगत निर्णय गरेको, त्यो निर्णय कार्यान्वयनमा आइसकेको छ। कहाँ पुग्यो भने कार्यान्वयनमा आइसकेको छ।
विभिन्न समयमा भएका दुर्घटना र त्यसपछिका छानबिन प्रतिवेदन हेर्दा पुराना सवारी साधन दुर्घटनाको मुख्य कारण बन्ने गरेका छन्। थोत्रा सवारी साधनले विषालु धुवाँ फाल्दा जनस्वास्थ्यमा गम्भीर समस्या पैदा गरिरहेको छ। काठमाडौँ उपत्यकामा थोत्रा सवारी साधनले निम्ताएको अर्को समस्या ध्वनि प्रदूषण पनि हो।
यो यातायातको कारणले नै हो हैन, हाम्रो ट्राफिकको जुन यातायात भेहिकलहरू छन् यो यातायातको हो, तिनीहरूले धुवाहरू चाहिँ एकदम धेरै नै नराम्रो धुवाहरू, ब्ल्याक कार्बनहरू चाहिँ निष्कासन गर्छ। यसको मुख्य कारण भनेको यो समयमा मर्मत नगर्नु पनि हो कि यो यातायातको जुन साधनहरू छ यिनीहरूलाई समयमा मेन्टेनेन्स गरेर एकदम व्यवस्थित अवस्थामा राख्या भए चाहिँ त्यति बिघ्न चाहिँ यसले धुवाँ फाल्दैन।
काठमाडौँ भित्रै सरकारको निर्णय कार्यान्वयनमा गर्न नसकिरहेको अवस्थामा विभागले आगामी फागुन 20 गतेदेखि देशव्यापी रूपमा पुराना सवारी हटाउने नियम लागू गर्ने जनाएको छ। तर देशभर 20 वर्ष पुराना सवारीको संख्या कति छ विभागसँग पनि तथ्याङ्क छैन। यसअघि तत्कालीन सरकारले 2058 सालमा 20 वर्ष पुराना र टु स्ट्रोक सवारी साधन बागमती अञ्चलबाट हटाउने निर्णय गरेको थियो। तर त्यही निर्णयको निरन्तरता अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यही अवस्थाबाट विभागले देशभरबाट 20 वर्ष पुराना गाडी कसरी हटाउँछ त्यो भने कुर्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।